387 किलोमिटर। अब खर्च गराएबाट पनि छ। सो अल राइट एभ्रिवान, आज 6 तारिक फेब्रुअरी। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज फेरि एउटा लङ टुर सोच्दैछु। सो सानो तिनो प्रिपेरेसन गर्नु छ, त्यो अलिअलि त्यो बाटोको यसो खाजाभुजाहरूको तयारी गर्नु छ। सो म कहाँ जाँदैछु त्यो चाहिँ तपाईँलाई म इन्स्टामा दिने गर्छु। सो इन्स्टामा मलाई फलो गर्नुभएको छैन भने एउटा यात्री लेखेर फलो गर्नु होला। ल अब एउटा लागौँ है। सो म चाहिँ घरमा अस्ति 4 तारिकै आइपुगेको, 2 दिन रेस्ट गरेर फेरि लगत्तै दार्जिलिङ जाने एकदम इमर्जेन्सी काम आइपरेको छ। साथै प्रिपेरेसन हल्का फुल्का यसो एक दुईवटा छुटेको सामानहरू जुटाउनु छ। ल भ्लग हेर्दै जानु होला है। कितना रखे? 35 या 40?
35 रख दीजिए, अच्छा रहेगा। टायर भी थोड़ा आपका पंक्चर है ना।
ल म चाहिँ यहाँ रियर टायरमा हावा चेक गरेको, सो ठिकै रहेछ, टायर पङ्क्चर भएको छैन रहेछ। 36 या 37 ठिकै रहेको न?
ठिक।
आगे का? ल म चाहिँ गाउँबाट सिधै यहाँ तकदामा आएँ, वर्कसप टायर एयर प्रेसर अलिकति चेक गरेर हावा भरेँ अगाडि अनि पछाडि। यहाँ छ त फोन त। ठिकै, thank you. ल ल है ल ल है ल है ल है ल है ल है। यहाँ तकदामा चाप हल्का फुल्का फुल्नु सुरु भएछ है। यहाँ माथितिर पनि हल्का फुल्दैछ, यहाँ तलतिर नि। ल अब मार्चमा चाहिँ यहाँनिर मजाले ढकमक्क गरी फुल्ने रहेछ। अब फोटो भिडियो रिल्स बनाउने यहाँनिर भिडभाड निकै देखिन्छ। ल त म तकदा आइपुगेँ, अब चाहिँ सिधै लागौँ। सो जाडो अझै त्यत्तिकै छ। यहाँ झन् क्या मजाले फुलेछ नि। ल हेर्नुहोस् न, सेताम्मे चाँप फुलेको। ल म चाहिँ आज सिधै सुनदा जाने काम परेकोले चाहिँ म जाँदैछु। सो त्यतातिर अलिकति यसो त्यो मेरो अलिकति पकाएर खाने सामानहरू जुटाउनु छ, पाउँछ होला त्यहाँ, पतञ्जलीहरू छ होला सायद त्यता कतैतिर। ल त्यही हो साथीहरू, अस्ति चाहिँ म सिलगढी जुन चाहिँ नेपालबाट फर्कँदा, यता नेपालबाट बिहार भएर फर्किँदा चाहिँ सिलगढीमा आरिसा टिभीएस वर्कसपमा चाहिँ मैले बाइकको हल्का फुल्का सर्भिसिङ पनि गरेको थिएँ। सो त्यो हल्का फुल्का सर्भिसिङ गरेको क्लिप देखाउँदैछु है। So all right everyone, र म रेडी भइसकेँ, हेलमेट लाउनु छ, त्यसपछि बाइक ल सिधै बाइक भेटौँ है। हुन्छ दादा, फेरि आउँछु।
नभुलिनुहोस् है।
हजुर, के हुनु?
नभुलिनुहोस् है। नभुलिनुहोस् है, आउँदै गर्नुहोस् भने।
ए हुन्छ हुन्छ, तर खुसी लाग्यो, म त हिजो छक्कै परेँ नि, सिधै दिप भाइ भन त भन्नुभयो कि तपाईँले फोनमा, ए नम्बर सेभ गर्नुभएको रहेछ, दादाले बिर्सिनु भएको छैन जस्तो लाग्यो क्या, खुसी लाग्यो। आउँछु फेरि। ल म त सिलगढी आएँ त यहीँ त बसेँ, यहाँ त अब घर जस्तै हो नि त। ल बाइकलाई अलरेडी मैले कोल्ड स्टार्टमा राखिसकेको छु, सामानहरू लोड भइसकेको छ, ट्याङ्क ब्याग राखिसकेको छु। यो चाहिँ अलिक भारी भएसमा मैले हाइनेक राखेको छु। ल अब लागौँ। सो अल राइट, म चाहिँ सधैँ बस्ने होटल अप्सरामा बसेको थिएँ। यहाँ चाहिँ एकदम घरमै बसे जस्तो लाग्छ क्या। ल अब लागौँ। आज गएको भिडियो चाहिँ म त्यस्तो बनाउँदिनँ। सो यो चाहिँ डे 8 हो है। So today is I think 4th February 2026। 7 डेजको 8 डेजको भनेर टुरमै ग्लोभ्स गयो, त्यस्तो चाहिँ फाटेर। अब चाहिँ पहिला आरएसए टिभीएस जानेछु, त्यहाँनिर एकपल्ट गएर बुझौँ भनेको बाइकको सर्भिसिङ कहिले गराउनुपर्छ है। यदि मोबिल र इन्जिन ओइल र इन्जिन फ्लस अनि इन्जिन फिल्टर मोबिल फिल्टर लग्यो भने काम बन्यो भने हुन्छ।
सो दुईवटा स्टिक मात्रै छ है, फ्युलमा नि फिलअप गर्नुपर्छ। ल त ओम साई शिव शम्भो, यात्रा सफल रहोस्। ल ल, अब यहाँबाट चाहिँ टक्क लगाएर राइट टर्न। सो हेर्नु सक्नुहुन्छ है, मिटरमा सिलगढीसम्मको नेपाल राइडमा चाहिँ 1587 किलोमिटर। सो घर पुग्दा लगभग 1600 किलोमिटरको छेउछाउ पुग्ने रहेछ। राइड राम्रो भयो, नेपाल राइड कहाँ कहाँबाट आउँछ हौ? नेपाल राइड राम्रो भयो अनि सेफली म आइपुगेँ। सिलगढी आइपुग्नु नै अब घर आइपुगेको बराबर हो नि। अनि टिभीएस रोनिनले एकदम दामी पर्फर्म गर्यो है। यस्तो यस्तो ब्याड रोडतिर, ब्याड रोड पनि चलाएँ, तर गुड रोडमा भन्दा ज्यादा जस्तो ब्याड रोडमै कुदाएँ मैले रोनिनलाई। मैले किनेकोदेखि अफ रोडिङ गरेँ, तर पर्फर्म दामी क्या। सो यहाँबाट लेफ्ट टर्न लिनु भने हुन्छ। ल, अनि त्यो मेरो बाइकको फिफ्थ सर्भिस त मैले पहिल्यै गरिसकेको। अनि सो सिक्स सर्भिसको लागि सोध्दैछु कति किलोमिटरमा गर्नुपर्छ है। त्यो मैले बिर्सेँ, 30,000 जस्तो लाग्यो। अब त्यो 30,000 त ठिक हो, त्यो मैले क्यालकाटामा पनि कुदाएँ होइन, रोनिनलाई क्यालकाटा जाँदा पनि 1800 जस्तो कुद्यो। फेरि यता नेपालपट्टि अब 1600 नै भनौँ, घरमा यताउति गरेर 4000 कुदिसकेँ मोबिल फेरेकोदेखि। अब हेरौँ न के कस्तो हुन्छ, सोधौँ बुझौँ। अभी क्या क्या चेन्ज हो रहा है?
मोबिल चेंज हो रहा है, इंजन फ्लश और ऑयल फिल्टर।
सके त्यही त आधा बाटोमै त्यो मेमोरी फुल भएर फेरि मैले इन्टरनल मेमोरीबाट त्यो सुट गर्दैछु। सो भन्नुपर्दा 9200 मेरो खर्च भयो। तपाईँहरूले अब त्यो पहिला भिडियो हेऱ्यो भने टोटल है त्यति खर्च भयो। अनि त्यतिमा फेरि मैले सिलगढीमा आएर चाहिँ मैले फिलअप गरेँ है। त्यो फिलअप चाहिँ मैले कतिको गरेँ भन्दा तपाईँको 800 रुपियाँको गरेँ फिलअप। सिलगढीमा आएर चाहिँ ट्याङ्कीमा मात्र कति लिटर भन्दा 3 लिटर थियो तेल। सो मैले 800को चाहिँ सिलगढीमा फेरि फिलअप गरेँ। अनि त्यही फिलअप गरेकोले म यता घर फर्केँ। सो जोड्दाखेरि मेरो खर्च भएछ 10,000। अनि तपाईँहरूले अब बिहानको पनि ब्रेकफास्ट किनेरै खानुहुन्छ भने होइन, अब त्यो आफ्नो तपाईँकोबाट पनि फाल्टो खर्च कति हुन्छ के हुन्छ होइन। अब मैले चाहिँ त्यस्तो फाल्टो खर्चहरू चाहिँ केही पनि गरिनँ, फाल्टो खर्चहरू चाहिँ केही गरिनँ मैले चाहिँ। सो एक्स्ट्रा खर्च चाहिँ मेरो भएन है। फेरि म फर्स्ट डेमा त यता फुपूकोमा बसेँ धरानमा होइन। तपाईँले दुइटै जग्गा तपाईँले कालिन्चोक र यता आमायाङ्ग्री, दोलखा र सिन्धुपाल्चोक तपाईँले सोच्नु भएको छ जान्छु भनेर भन्यो भने चाहिँ तपाईँको कम्ती भनेको तपाईँले 12,000 बोक्नुहोस् है। 12,000 र 14,000को बिचमा बोक्यो भने तपाईँलाई पुग्छ। अब त्यो तपाईँको खर्च गराइबाट पनि छ। फेरि तपाईँको बाइकले कतिको माइलेज दिन्छ, मेरो बाइकले चाहिँ तपाईँको 40को माइलेज दिएको थियो। आफ्नो गाउँ ठाउँ आइपुगेँ, खुसी लाग्यो, ढुक्क लाग्यो। एउटा नेपाललाई पनि मिस गरिरहेको छु धेरै धेरै। नयाँ सब्सक्राइबरहरू पनि जोडिनु भएको छ मसँग नेपालबाट, र तपाईँहरूलाई धेरै माया छ। यसरी नै तपाईँहरूको साथ र सपोर्ट पाइरहँ। ल त यसपालिको नेपाल राइडमा टोटल किलोमिटर चाहिँ 1662 किलोमिटर चाहिँ रनिङ भएछ है त। कफी लानुपर्छ, कफी यस्तै प्याकेटको मात्रै रहेछ कफी, यस्तो राम्रो हुन्छ। नेस्कफे एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ल भाइ जोडिदियो त। भैया, यहाँ नानीले सानो उयो छोडेको छ सामान कुनै छोडेको छ? ए यहीँ रहेछ। मौसम बेकरी तिनवटा रहेछ नि त है, मैले माथि पनि सोधेँ। आजको फ्रेस के छ हौ? फ्रेस के छ? डोनट, यो पेस्ट्री सबै फ्रेस हो। यो पेस्ट्री पनि एक्लै हो। ल ल अब काम भयो, अब चाहिँ लागौँ। हल्का फुल्का प्रिपेरेसनको हल्का सामान पनि जुट्यो। यहाँ बाटो पनि भयो, यहाँ राख्नु नजग्गा जग्गै नभएर। अब चाहिँ लागौँ। चिसो। ल अब चाहिँ आज एडिटिङ काम छ, स्पेस फुल भयो, स्पेसै नभएर मेमोरी कार्डमा। सो डङ्गे डङ्गे एडिटिङ गर्छु आज, भोलि पनि एडिटिङै हुन्छ होला। अनि सायद पर्सि चाहिँ सन्डे चाहिँ निक्लिनुपर्छ होला टुरमा, लङ टुरमा। ल तपाईँहरूले नेपाल राइडको भ्लग्सलाई धेरै धेरै माया दिनुभयो अनि नयाँ नयाँ सब्सक्राइबर एउटा यात्री परिवार जोडिनु भएको छ। So thank you so much है, तपाईँहरूको साथ र सपोर्ट अनि यसरी नै माया देखाउनु होला, साथ सपोर्ट दिनु होला। सो अल राइट, म आइपुगेँ मेरो गाउँमा। मेरो गाउँमा आइपुगेपछि मात्रै न्यानो हुन्छ। ल त मेरो बाइक, ल त बाइकको हल्का फुल्का सर्भिसिङ भयो, मोबिल चेन्ज भयो है, अनि चेन लुब चेन क्लिन पनि भयो। ल त अब मोटामोटी प्रिपेरेसन चाहिँ डन है। सो अब प्याकिङको काम रहेको छ अनि त्यो मेमोरी कार्ड फुल भएर चाहिँ सो त्यो स्पेस खाली गर्नुको लागि चाहिँ त्यो एडिटिङ गर्नुपर्छ फटाफट। भोलि बेलुकीतिर त प्याकिङ गर्छु अनि पर्सि सन्डे चाहिँ सायद 8 तारिक चाहिँ म निस्किन्छु होला। ल राखिदिउँ साथीलाई घरमा। सो अलराइट एभ्रिवान, यो चाहिँ नेक्स्ट डे हो। सो प्रिपेरेसन हुँदैछ। भन्नुपर्दा यसपालि चाहिँ म यो स्याडल ब्याग लाँदैछु, स्याडल ब्याग पनि लाँदैछु, यो डबल ब्यागै भनौँ न, डबल ब्याग पनि लाँदैछु, अनि यो टेल ब्याग पनि लाँदैछु, अनि ट्याङ्क ब्याग पनि लाँदैछु। किनभने चाहिँ सामानहरू अलिकति खुल्ला पारेर राख्ने क्या, त्यो टाइट ब्यागमा जबरजस्ती त्यो नकस्ने। सो यसमा छ मेरो यो चाहिँ लगाएर जाने लुगाहरू भयो है। सो इनर वेयरहरू भयो, यो ज्याकेटहरू भयो, यो विन्डप्रुफ ज्याकेट, सो भेस्ट है। सो यसमा चाहिँ सक्स र प्यान्टिज छ, अनि सक्स अनि अन्डरवेयर छ। सो प्यान्ट भयो, प्यान्ट दुइटा छ, एउटा अलरेडी यहाँ हालेको छु। अनि विन्टर ग्लोभ्सहरू भयो, यो बाँदरे टोपी भनौँ न है, मङ्की क्याप। सो यसमा चाहिँ त्यो मास्कहरू भयो, अनि यसमा टोपी भइहाल्यो, यो लोवर बेल्ट र चेस्ट गार्ड, अनि चेन लुब रोलनको, अनि भाइजर क्लिनर, अनि सेनिटाइजर। सो यो ड्राई फ्रुट्स भइहाल्यो, फोन एक्स्ट्रा भएको छु मैले। अनि यो भयो त्यो ब्याट्री भयो, यो माइक भयो है, डिजिआईको माइक ब्याट्री, डिजिआईको माइक, ओस्मीको ब्याट्री, अनि त्यसपछि दुईवटा बक्स भयो, दुईवटा यो ब्याग भएपछि यसमा चाहिँ त्यो टुथब्रसहरू के केहरू हाल्ने, चार्जरहरू, यसमा चाहिँ मेडिसिनहरू छ है। सो यही हो, यो एक्स्ट्रा पावर ब्याङ्क पनि भएछु। अनि फ्लास, तातो तातो लुगाहरू अलिकति धेरै बोकेको छु, किनभने चिसो जग्गामा जाँदैछु नि त। ल यो अलमोस्ट सबै प्याक गर्ने, त्यसपछि भेट्ने है त। सो अलराइट, सामान प्याकिङ काम भयो। सो म चाहिँ ग्राउन्ड आएँ टक्क लाएर यो स्याडल ब्यागमा, अनि डबल ब्याग, अनि टेल ब्याग। ल रोनिन यहाँ छ मेरो साथी। ल यहाँनिर अब यता सामान राख्ने है त। सो अलराइट एभ्रिवान, र स्याडल ब्याग राखिसकेँ। सो अलराइट एभ्रिवान, मेरो टिभीएस रोनिन फुल लोडेड भइसकेको छ। So saddle bag, tail bag अनि डबल ब्याग, अनि भोलि चाहिँ ट्याङ्क ब्याग राख्नु छ। ल त फुल सेटअप भइसकेको छ। ल त अब तपाईँ र हाम्रो भेट सिधै भोलि हुनेछ। सो भोलिको राइड पनि कन्फर्म छैन, नर्थ इस्ट जाउँ कि नेपाल जाउँ। नेपाल चाहिँ रारा लेक सोचेको छु, अनि नर्थ इस्ट चाहिँ यता मेचुका, गोकर्ण लेक, अरुणाचल प्रदेश। हेरौँ अब भोलिको भ्लग हेर्नुपर्छ तपाईँले। आजको भिडियो तपाईँलाई सानो अपडेट दिने थियो। सो के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्ने आग्रह गर्दछु। ल त अब तपाईँ र हाम्रो भेट सिधै भोलिको राइडमा हुनेछ। तबसम्मको लागि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। मेरो साथी फुल लोडेड भइसकेको छ।
ल त साथीलाई फुल कभरले छोपेको छु, सामानहरू पनि केही देख्दैन। ल यहाँ त एकदम सेफ्टी छ। अब सिधै भोलि पनि यहाँनिर ट्याङ्क ब्याग राख्ने, स्टार्ट गरेर सिधै लाने। ल भोलि।